नारायणगढदेखि करिब 6 किलोमिटर उत्तरमा त्रिशुली र कालीगण्डकी नदीको सङ्गम स्थलमा रहेको देवघाट धाम हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल हो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण देवघाट धाम शान्ति र आध्यात्मिक अध्ययनको लागि पनि अति नै महत्त्वपूर्ण मानिन्छ। यहाँबाट नदी, पहाडका हरिया सुन्दर दृश्य र जैविक विविधता अवलोकन गर्न सकिन्छ। देवघाट धाम तनहुँको देवघाट गाउँपालिका, नवलपरासीको गैँडाकोट नगरपालिका र चितवनको भरतपुर महानगरपालिकाको सङ्गम स्थल पनि हो। आदिप्रयाग देवघाटमा नुहाएमा मोक्ष पाइन्छ भन्ने विश्वास हिन्दू धर्मावलम्बीहरूमा छ। दर्शकवृन्द, आजको अङ्कमा हामी देवघाटमा रहेको सीता गुफाको बारेमा चर्चा गर्न गइरहेका छौँ। देवघाटमा दर्जनौँ मन्दिर, देवालय, मठ, गुम्बा, आश्रम, वृद्धाश्रमका लागि निशुल्क आश्रम पनि छन्। यो क्षेत्रमा वशिष्ठ गुफा र सीता गुफा प्रख्यात छन्। परापूर्व कालमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किंवदन्ती छ। गलेश्वर आश्रमको पश्चिमी कालीगण्डकी किनारमा वशिष्ठ ऋषिको गुफा छ। प्राचीन समयमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किंवदन्ती पाइन्छ। यहाँ वशिष्ठको मूर्ति पनि छ। वशिष्ठ ऋषिको गुफा रहेको मुनतिर सीता गुफा रहेको छ। रामचन्द्र वनवास बस्दा सीताको असली रूपलाई यहीँ लुकाएर राखिएको थियो भन्ने विश्वास रहिआएको छ। भगवान रामले सीतालाई त्यागेपछि सीता पृथ्वीमा विलय भएको गुफा भनेर पनि चिन्ने गरिन्छ।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया, हेर्ने मिडिया। नहेरे पछि परिन्छ।
रामायणमा सीतालाई उनका पति अयोध्याका राजा श्रीरामले अग्नि परीक्षा लिन आदेश दिएपछि त्यो अपमान सहन नसकी धरती माताको काखमा पलायन भएको कुरा पढ्न पाइन्छ। सीता माता धरतीमा पलायन भएको ठाउँ तनहुँको देवघाट गाउँपालिका वडा नम्बर 5 मा कालीगण्डकी नदीको किनारमा रहेको ठाउँ हो भन्ने भनाइ छ। उक्त स्थानमा धरती फाटेको प्रष्ट देख्न सकिन्छ। सो ठाउँको नजिकै श्रीरामचन्द्रका गुरु वशिष्ठले ध्यान गर्ने गुफा समेत रहेको छ।
खतरा रहेछ त।
गुफा चाहिँ कता? यता हो।
तर उचित प्रचार प्रसारको अभावमा देवघाटमा रहेको पवित्र तीर्थस्थलको ठाउँमा रहेको सीता गुफा अहिले ओझेलमा परेको छ। यो सीता गुफा अहिले पर्यटकको पर्खाइमा रहेको छ भन्दा पनि फरक नपर्ला। दर्शकवृन्द, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यहाँका सल्लाह सुझाव र प्रतिक्रिया पनि हाम्रा लागि अपेक्षा गरेका छौँ। सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला।